नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। यति बेला म कालीमाटी स्थित तरकारी बजारमा छु। सुनसान छ। यो व्यवसायको कहर मात्र होइन, सबभन्दा बढी किसानको हो। किसानले उत्पादन नगरिकन यहाँसम्म आउँदैन र बेच्न पनि पाइँदैन, सकिँदैन। यो सत्य हो। तर यो सत्यमा अर्को तथ्य थपियो कि अब हामीले अभ्यस्त हुन खोजिरहेका विविध सुशासनका पक्ष होला अथवा बीचमा बिचौलियाले बिगारिरहेको विषय होला, त्यसमा राज्य पक्षको दायित्व सबभन्दा बढी हुनुपर्ने र त्यो प्रभावकारी हुनुपर्ने भन्ने विषय। यसमा मन्त्रीज्यूले यहाँसम्म आएर बिहानै अनुगमन गरे जस्तो गर्नुभयो, त्यो हामीले सबैले देख्यौँ, समाचारमा सुनियो, हल्ला खल्ला भएको छ। तर के यो ठोस रूपमा चाहिँ समाधान हुने गरी अगाडि बढाइएको कदम हो त? अब प्रश्न यही छ, यहाँ बिचौलियाहरूले बढी फाइदा लिए, उनीहरूले नै आफ्नो पक्षमा चाहिँ बढी चाहिँ कमाउको रूपमा चाहिँ यसलाई स्थापित गरे भन्ने मत राज्य पक्षको सुनिन्छ अथवा सम्बन्धित निकायले त्यो भन्छ। तर होइन, फेरि व्यवसायीले फरक तरिकाले आफ्नो तर्क प्रस्तुत गर्छन्, दलिलहरू प्रस्तुत गरिरहेका छन्। उनीहरूको भनाइ छ, हामीले खरिद पनि गर्छौँ, मूल्य पनि तिर्छौँ, तर बेच्ने बेला हामीलाई घाटा भइरहेको छ, कतिपय कुहिएर जान्छ, कतिपय बिक्छ तर भनेको समयमा सही मूल्यमा बिक्दैन, मारमा हामी पनि छौँ भन्ने छ। उपभोक्ताले अर्को थरी भनिरहेका छन्, हामीले पैसा मात्रै बढी तिर्नु परिरहेको छ, सस्तो कहिले पाइएन भनेर भनिरहेका छन्। यो तारतम्य मिलाउने दायित्व राज्यको थियो अथवा अनुगमन गर्ने राज्यको संरचनाको थियो। त्यो गर्न नसक्दा आज विरोध स्वरूप यसरी सुनसान बनाइएको छ। अब यसको मार फेरि उपभोक्ताको भान्सासम्म पर्नेछ। एक गाँस खानका लागि अब मूल्य बढेको तरकारी हामीले फेरि खरिद गर्नुपर्नेछ, म जस्ता सबैले। अब यो हल कसरी, के यसै गरी चाहिँ यसलाई अझ लम्बेतान बनाउने? आज हामी यही विषय लिएर कार्यक्रम इस्यु अफ the डेमा उपस्थित छौँ।
सोमबार आपूर्ति मन्त्री सहितको टोलीले कालीमाटी तरकारी तथा फलफुल बजारमा अनुगमन गरेर ट्रक र व्यवसायी नियन्त्रणमा लिएपछि मंगलबार यसको विरोधमा यो बजार सुनसान बनाइयो।
र हामी यहाँ आइपुग्दाखेरि यो विरोधका स्वरहरू स्वरूप यो देख्यौँ र यो स्टलहरू यसरी खाली छन्। यहाँ तरकारी अब हामीले पाउनेवाला छैनौँ। यो एउटा दुःखद दृश्य हो कि हामीले देशमा किसान भइकन पनि अथवा किसानको छोरो भएर पनि किसानले मूल्य पाइरहेका छैनन् भनेर भनिराख्नुपर्ने र यहाँ बेच्नेहरूले बिचौलियाको रूपमा चाहिँ बढी फाइदा लिइरहेका छन् भनेर भनिराख्नुपर्ने, राज्यले बेला बेलामा अनुगमन गरे जस्तो जस्तो पनि गर्ने, तर ठ्याक्कै यसको हल चाहिँ निकाल्न नसक्ने यो रोग अहिले पनि विद्यमान छ। यही रोगको नियति स्वरूप हामीले बारम्बार भोग्नु परिरहँदाखेरि अब किसान कहाँ जाने, उपभोक्ताले कसरी खरिद गर्ने भन्ने अर्को यो भान्सासँग जोडिएको विषयले फेरि प्रश्न भने खडा गरेको छ।
सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको टोलीले बिहान करिब 4 बजे कालीमाटी फलफुल तथा तरकारी बजारमा पुगेर काठमाडौँ बाहिरबाट तरकारी बोकेर ल्याएका दुईवटा ट्रक अनुगमन गरेर नियन्त्रणमा लिएको थियो। टोलीले बिल बिजक र तरकारी ल्याइएको स्रोत नखुलेको भन्दै तरकारी बोकेका दुईवटा ट्रक नियन्त्रणमा लिएको थियो। सोमबार यहाँका व्यवसायीले यसरी नाराबाजी गर्दै यसको विरोध गरेको दृश्य समेत हेर्नुहोस्। बिना कारण तरकारी बोकेको ट्रक नियन्त्रणमा लिएको भन्दै कालीमाटीका व्यवसायीले कालीमाटी फलफुल तथा तरकारी विकास समितिको कार्यालय अगाडि नाराबाजी गर्दै अनुगमन टोलीलाई अवरोध समेत गरे।
18 रुपियाँमा काउली बिक्री गरेको र कालीमाटीमा 95मा बिक्री गरेको भनेर रेकर्ड आएको छ। म के भन्छु भने कृपया उत्तरदायी पूर्ण तवरले त्यो कुराहरू आएका छन् भने यदि 18 रुपियाँमा कुनै किसानले कहाँ बिक्री गर्यो, त्यो 18 रुपियाँमा बिक्री गरेको साँचो हो कि होइन? र कालीमाटीमा 95मा बिक्री गरेको त साँचो हो, किनभने यसको रेकर्डले पनि भन्छ। हामी दावाका साथ भन्न तयार छौँ, हामीले कुनै दिन पनि 18 रुपियाँ होइन, एक हप्ताभन्दा बढी भयो, 50 रुपियाँभन्दा बढीमा हामीले काउलीको कममा कुनै पनि काउलीको बिल भुक्तान गरेका छैनौँ। त्यसो भएको हुनाले हामी राज्यले करको दायरामा आउनुपर्छ भनेको विषय, राज्यले बिल बिजक जारी गरेर कारोबार गर्नुहोस् भनेको विषय, राज्यले बजारलाई सरसफाइ गरेर व्यापार गर भनेको विषय, ती सबै कुराहरूमा किसान ठगिनु हुँदैन भन्ने विषय, उपभोक्ता मारमा पर्नुहुन्न भन्ने विषय हामी व्यवसायीहरू 100% सहमत जनाउँछौँ। तर कालीमाटी तरकारी बजारका व्यवसायीलाई बदनाम गराउने उद्देश्यका साथमा कालीमाटी तरकारी बजारमा तरकारी होइन, अवैध वस्तु बिक्री गरेको छ भन्ने जसरी छापामार शैलीमा जुन ढङ्गले यो बजारमा बारम्बार छानबिन हुँदै आएको छ, हामी यो प्रक्रियाको घोर भर्त्सना गर्छौँ। र अहिलेको सन्दर्भमा अहिले 10 बजे विभागमा डिजीसँगको छलफल कार्यक्रममा व्यवसायी प्रतिनिधिहरू जानुपर्ने भएको हुनाले हामी त्यहाँ गएर पनि यही आवाजहरूलाई त्यहाँ खुला बुलन्द गर्छौँ। तपाईँहरूलाई म निर्भीकताका साथ, निडरताका साथ व्यावसायिक आवाज, किसान आवाज, बजारको पक्ष हितको आवाजलाई बुलन्द गर्नुहोस्। अनावश्यक कुराहरू गर्नु केही जरुरी छैन। व्यवसायीहरूको हितको निम्ति हामी हरदम रूपमा पहल कदमी गर्छौँ। तपाईँहरू यस सन्दर्भमा बढी चनाखो भएर गरौँ। अहिले यदि विभागमा भएको वार्तामा पनि हामीलाई पेल्ने खालका कुराहरू, हाम्रो भोइसलाई नसुन्ने खालका कुराहरू भयो भने कालीमाटी तरकारी बजार मात्र होइन, सबै तरकारी बजारहरू बन्द गरेर हामीले यसलाई च्यालेन्ज गर्छौँ।
काठमाडौँ बाहिरबाट फर्सी र काँक्रो लगायतका तरकारी जन्य वस्तु ल्याएका ट्रकसँग बिल बिजक लगायतका कागजात नभेटिएपछि ट्रक नियन्त्रणमा लिएको अनुगमन टोलीको भनाइ थियो। किसानको बारीमा कम मूल्यमा खरिद गर्ने र त्यसको बिल बिजक नहुने हुँदा कतिमा खरिद गरिएको भन्ने अस्पष्ट भएकोले कालीमाटीमा मनोमानी ढङ्गबाट तरकारीको मूल्य तोक्ने गरेको अनुगमन टोलीको निष्कर्ष थियो। टोलीले यसअघि धादिङ, चितवन, मकवानपुर लगायतका जिल्लामा पुगेर किसानले पाउने मूल्य र उपभोक्ताले तिर्ने मूल्यबारे अनुसन्धान समेत गरेको थियो। त्यसक्रममा किसानले पाउने मूल्यभन्दा उपभोक्ता मूल्य धेरै भएको उनीहरूको निष्कर्ष समेत छ।
आम उपभोक्ताहरूले हामीलाई तरकारीमा हामी ठगियौँ, चर्को मूल्य वृद्धि भयो भनेर गुनासोहरू गर्नुभयो। त्यही गुनासोको आधारमा वाणिज्य आपूर्ति व्यवस्थापन विभाग र हामी उपभोक्ता अधिकार कर्मी लगायत यो अनुगमन टोली हामी पहिला किसानकोमा गयौँ। धादिङका विभिन्न ठाउँमा किसानहरूकोमा गएर बुझ्दाखेरि किसानहरूले 25 रुपियाँमा बिक्री गरेको काउली भन्नुभयो। यहाँ आएर अनुगमन गर्दाखेरि 125 रुपियाँ किलोसम्म बिक्री भइरहेको हामीले पायौँ। 18 रुपियाँमा बिक्री भएको करेला यहाँ आएर हामीले अनुगमन गर्दाखेरि 60 रुपियाँ, बाहिर खुद्रामा त 80 रुपियाँसम्म बिक्री भएको चाहिँ हामीले पायौँ। यसरी उपभोक्ताहरू 10 रुपियाँमा बिक्री भएको काँक्रा 40 रुपियाँमा चाहिँ बजारमा उपभोक्ताले तिर्नु परिरहेको छ। किसानले 18मा बिक्री गर्छ, किसानले 25 रुपियाँमा बिक्री गर्छ, तर त्यही कुरालाई उपभोक्ताले 125 रुपियाँसम्म तिर्नु परिरहेको अवस्था रहेछ। एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि मूल्यमा उपभोक्ताहरू तरकारीको मूल्यमा अत्यधिक रूपमा ठगिएको हामीले पायौँ। अर्को कुरा के भन्दाखेरि हामीले यहाँ अनुगमन गर्ने क्रममा बिल बिजक जारी नभएको, हामीले दुईटा गाडीलाई नियन्त्रणमा लियौँ र उहाँहरूसँग हामीले बिल माग्यौँ। बिल माग्दाखेरि यो बकाइदा छापेको बिल होइन कि किसानसँग जुन मूल्यमा उसले ल्यायो, कबुल गरेर ल्याएको छ, त्यसको भरपाई हामीले माग्यौँ, त्यो उहाँहरूले दिन सक्नु भएन हामीलाई। र किसानलाई अर्को भनेको जुन उहाँहरूले किसानसँग सङ्कलन गरेर ल्याएको तरकारी यहाँ थोक विक्रेतालाई उहाँहरूले बिक्री गरिराख्नु भएको थियो र त्यहाँ पनि हामीले बिल पाएनौँ। जुन थोक विक्रेताले खुद्रा विक्रेतालाई बिक्री गर्छ, यो भनेको होलसेल बजार हो। तरकारी बजार कालीमाटीको यो बजार होलसेल बजारमा बाट खुद्रा व्यवसायीलाई उसले बिक्री वितरण गर्दाखेरि पनि फेरि उसले पनि बिल बिजक जारी नगर्ने, बिल नदिने र त्यो सामान कतिमा ल्यायो र कतिमा बिक्री गर्यो भनेर हामीलाई मूल्याङ्कनै गर्न गाह्रो, मौखिक भरमा चाहिँ हामीले त्यसलाई चाहिँ आधार मानिदिनु पर्ने। यसरी बिचमा एउटा अन्धधुन्द एउटा व्यावसायिक धर्म पनि निर्वाह नगरेको, बिल बिजक जारी गर्ने होइन, प्यान नम्बर लिने र उसले चाहिँ नि यो व्यवसायलाई एउटा व्यावसायिक धर्म पालना गर्नुपर्ने त्यो नगरेको चाहिँ हामीले पायौँ। यसरी गुमराहमा राखेर चाहिँ यो तरकारीको व्यवसाय हुँदो रहेछ र उपभोक्ताहरू ठगिने, लामो समयदेखि ठगिने क्रम चाहिँ हामीले रोक्न सकेनौँ। र अहिले आएर तपाईँहरूले बिल बिजक जारी गर्नुपर्छ, किन गर्नु भएन भन्दाखेरि यहाँ हुलुजत गरेर आउने काम पनि भयो। अहिले हामी घेराबन्दीमा परिरहेका छौँ।
यहाँ खास गरेर 3-4 वटा कुरा चाहिँ देखियो। एउटा बिल बिजक जारी नगर्ने, बिल बिजक जारी गरे पनि त्यो बिलमा मूल्य चाहिँ नलेख्ने, कहाँबाट आयो पनि छ, कति आयो पनि छ, र यो यहाँ हामी यो बिक्री गर्दा गर्दै हाम्रो लस जान्छ तरकारीमा भन्नुहुन्छ नि उहाँहरूले, त्यो लस चाहिँ पहिला नै कटाएको, बिलमै कटाएको, यति किलो किन्दा चाहिँ यति लस तिम्रो जान्छ भनेर माइनस गरेर उहाँहरूले चाहिँ लस कटाएको पनि पाइयो। तर त्यो बिलमा जुन हुनुपर्ने मूल्य छ त्यो मूल्य नै छैन।
कारणले गर्दाखेरि अब हाम्रो विभागमा हाम्रो फोन फ्याक्सबाट र हेलो सरकारमा पनि आकाशीय मूल्य सरकार के हेरिरहेको छ भन्ने खालका यस्ता उजुरीहरू गुनासाहरू परेकोले हामीले काठमाडौँ भ्यालीमा सप्लाई हुने तरकारी सप्लाई हुने 30-40% उहाँ किसानहरूको भनाइअनुसार मकवानपुर र धादिङ जिल्लाका विभिन्न क्षेत्रमा गएर मूल्य किसानहरूबाट त्यहाँका स्थानीय सङ्कलकहरूबाट मूल्य सङ्कलन गऱ्यौँ र त्यो मूल्यअनुसार यहाँ छ कि छैन, यहाँको अवस्था के छ भनेर बुझ्नको लागि हामी आएका थियौँ। आज आउने क्रममा चाहिँ हामीले जुन तपाईँहरूले देखिरहनु भएको छ र कसैले पनि यहाँ बिल बिजोग लिने र जारी गर्ने भन्ने कुरो यहाँ छँदै छैन भन्दा हुन्छ, त्यस्तो अवस्था पायौँ।
अब यो समस्या त सधैँ यो पहिलेदेखि नै रहिआएको समस्या छ। अब यसलाई कसरी हामीले दिगो रूपमा चाहिँ निराकरण गर्ने, कसरी के व्यवस्था मिलाउन सकिन्छ?
यो बिल बिजोग सम्बन्धमा हाम्रो यहाँ तरकारी विकास समितिको कार्यकारी निर्देशक अध्यक्षज्यू दुईजना हुनुहुन्छ, उहाँहरू पनि प्रयासरत नै हुनुहुन्छ र हामीले यस पूर्व पनि हामीले स्थलहरूको अनुगमन गर्दाखेरि हामीले बिल बिजोग जारी गर्नु भनेर निर्देशन दिएका थियौँ। तैपनि अहिले कुनै पनि गाडीले हामीले धेरैवटा गाडी हेऱ्यौँ अनि कसैले कच्चा बिल देखाउने, कसैले मूल्य नखुलेको बिल देखाउने त्यस्तो खालको पायौँ र दुईवटा गाडी चाहिँ हामीले कुनै पनि बिलहरू देखाउन नसकेकोले हामीले अहिले प्रहरी वृत्त कालीमाटीमा राखेका छौँ।
जस्तो उहाँहरूको भनाइ के छ भनेदेखि हामी सानातिना व्यापारीहरूबाट तरकारी सङ्कलन गरेर ल्याउँछौँ, त्यस्ता व्यापारीहरूबाट हामीले कसरी बिल लिने भनेर चाहिँ उहाँहरूले गुनासो गर्नुभएको छ।
होइन, व्यावसायिक क्रियाकलाप गरिसकेपछि उनीहरू दर्ता कानुनी दायरामा आउनुपर्छ, व्यवसाय दर्ता गर्नुपर्छ, प्यान भ्याट दर्ता गर्नुपर्छ, अनि मात्रै व्यावसायिक क्रियाकलाप गर्न पाइन्छ। बिल बिजोग जारी गर्नुपर्छ, बिल बिजोग लिनुपर्छ, अनिवार्य छ त्यो।
जस्तो साना किसानहरू जुन थोरै मात्र उत्पादन गर्छन् र केही भाग केही मात्रामा मात्रै उनीहरूले बजारसम्म पठाउँछन्, त्यस्ता किसानहरूको लागि के गर्ने?
होइन, किसानहरूसँग बिल भनेको छैन, किसानहरूसँग किन्दाखेरि तेरो यति किलो भयो अनि चाहिँ यतिको दरले यतिको ऊ भनेर यिनीहरूले बिल जारी गर्न सक्छ नि त, त्यो जारी गर्न सक्छन्।
खै।
त्यो जारी गर्ने अथवा त्यहाँको सङ्कलकले किनेको छ भने सङ्कलकले यो रेटमा यो यति चाहिँ मैले सामान पठाएँ भनेर त्यो सङ्कलकबाट बिल जारी हुनुपऱ्यो। अब यहाँ बिक्री गर्नेले पनि बिक्री गर्दाखेरिको बिल हुनुपऱ्यो र यहाँका थोक विक्रेताहरूले जुन खुद्रा विक्रेताहरूलाई बिक्री गर्दछन् त्यो बिल पनि हुनुपऱ्यो क्या। त्यो यहाँ हामीले अहिले अनुगमनको क्रममा सबैभन्दा बढी समस्या खड्केकै भनेको बिल बिजोगले गर्दाखेरि हो। केलाई आधार मानेर गर्ने? हामीले पालुङमा सङ्कलन गरेको त्यो काउलीको मूल्यलाई आधार मानेर हामीले यहाँ अब खुद्रा विक्रेतामा त अनुगमन गर्न सक्दैनौँ। अब यहाँको बिक्री मूल्य अर्कै हुन्छ, अब पालुङमा भएको खरिद बिक्रीको रेट अर्कै हुन्छ। त्यो अवस्था भएकोले हामीले यहाँ अनुगमनको लागि आएका हौँ।
एकातिर अनुगमन प्रभावकारी बन्न नसकेको आरोप, अर्कोतिर अनुगमनमा जाँदा व्यवसायीहरूबाट नै अवरोध भएको यो समस्या जहिले पनि निरन्तर दोहोरिने गर्दछ। अधिकांश उपभोक्ताले तरकारीको भाव छोइ नसक्नु भएको गुनासो गरेको बेला मंगलबार हामी त्यहाँ पुगेका थियौँ।
यो कुरा कस्तो हो भन्नु भने यहाँ त सत्य र तथ्य नै नबुझिकन चाहिँ मान्छेलाई के भने अनुगमन लगाउने दुनियाँभर त हुन सक्दैन, सक्छ?
भनेको अहिले अनुगमन गर्ने जस्तो मन्त्री स्वयं पनि आउनुभयो होइन, अरू चाहिँ कर्मचारीहरू पनि आउनुभयो, भनेको उहाँहरूले त्यति लहरमा हावातालमा आउनुभयो।
आउनु खोइ त हावाताल हो वा कसको रिपोर्ट हो वा कसको के हो, तपाईँहरूलाई जानकारी हुनुपर्ने कुरा हो, थाहा हुनुपर्ने कुरा हो। हामीलाई त सिधा सिधी नै अनुगमन भन्ने त काँचो सब्जी बेच्दाखेरि त लाग्न नपर्ने हो।
अब उहाँहरूले त होइन, जस्तो किसानले पाउनुपर्ने मूल्य जसले उत्पादन गर्छ, पसिना बगाउँछ, उसले त्यही अनुसारको मूल्य पाएन भनेर यहाँ बिचौलियाहरूले अथवा चाहिँ यहाँका व्यवसायहरूले बढी फाइदा लिए भनेर अनुगमन गरे हो भनेर भन्नुभयो नि त।
ती कुरा अनुगमन भन्ने कुरा कस्तो भन्नु भने के भनेदेखि किसानसित काटेर बिल काटेर के भने किनिदिनु पर्यो सरकारले। बिहान बेच्यामा भाउ बेलुका हुँदैन, बेलुका कुहिएर जान्छ। त्यो 50 रुपियाँ छ भने 25 रुपियाँ बेच्नु पऱ्यो, 20 रुपियाँ बेच्नु पऱ्यो। त्यो जिम्मेवारी सरकारले लिनु पऱ्यो, किनेर दिनु पऱ्यो। 5 रुपियाँ खा 10 रुपियाँ खा भन्ने खाएर बेच्न लाउनु पऱ्यो। नत्र भनेदेखि किसानको माल 100 रुपियाँ किनेर लिएर आयो, यहाँ 15 रुपियाँ भनिदिने अनि गरेर विशेष यो अनुगमन लगाएर त भएन। 80 रुपियाँ काउली मैले लिएर आएको छु होइन, 90 रुपियाँ काउली बेचेछ, 45 रुपियाँ भनिदिएछ अनुगमन लगाएर। अनि कहाँबाट के कुरो मिल्ने कुरा हो र?
भनेको तपाईँले 80 रुपियाँ केजी किसानसँग किन्नुभयो, तर अब किसानको कुरा पनि सुनौ न होइन।
न किन हजुर किसानले पनि भन्छ आफूले लिएको किसान थियो भने अहिले खडा गरेर म भनाइदिन्थेँ, उ त भन यो कतिमा लिएर आएको सत्य हात छातीमा राखेर भन्न लगाउँथेँ मैले।
किसानले के भन्छन् भने किसानले
हेर्नु यो यहाँ के भनेदेखि बिचमा यहाँ आएका अध्यक्ष सदस्य बनेकाले सबैले यिनले गरेर बिग्रिएको कुरा हुन्। यहाँ कुनै किसानले रुन आएको पनि छैन, किसानले खुसी भएर पैसा लिएर जान्छन्। अब भोलि बिहानै मेरो माल आउँदैछन्
होइन, यो तपाईँहरूले भनेको विषय किसानहरू खुसी नै छन् भन्ने विषय होला, तर अब किसानको कुरा पनि हामीले सुन्ने हो भने उनीहरूको गुनासो के छ भने हामीले उत्पादन गऱ्यौँ, श्रम गऱ्यौँ, पसिना बगायौँ, एक हिसाबले उत्पादन भयो, तर अब जुन मूल्य हामीले पाउनुपर्ने हो त्यो सरदर रूपमा पाइएन, जुन बजारको मूल्य हामीले सुन्छौँ भन्ने छ नि त।
छन्, त्यो त सरकारले रेट राखिदिनु पऱ्यो नि त। रेट नराखिकन कच्चा सब्जीको कसरी त्यहाँ पाएन र पायो भन्नेको निर्देशन हुन्छ। यति पैसा पाएँ यति पैसा पाउन पर्ने भन्ने के त्यसमा मूल्य दर तोकिया छ? मूल्य दर त तोकिया छैन। चाहेको चोइस गरे मान्छेले 5 रुपियाँ चिजलाई 10 रुपियाँ तिरेर पनि लगेर खान्छ।
भनेपछि तपाईँहरूले जति सक्नुहुन्छ किसानलाई यतिमा दिए भनेपछि उसले बेचेपछि त्यही नै मूल्य हो, निर्धारण भएन।
होइन, उनीहरूले के भने यति पैसा मेरो पर्छ भनेपछि ल हामी नि खुसी भएर तौलेर लिएर आउँछ, उसको त्यो तौले अनुसारको पैसा दिइहाल्छ। त्यही गरिरहेछ अहिलेसम्म।
अनि यो किन यस्तो हुँदो रहेछ कि किसानले पनि मूल्य पाएनौँ भन्ने, बाहिरका जस्तो मन्त्रालयका मन्त्रीहरूदेखि लिएर कर्मचारीले पनि होइन, बिचौलियाले पो बिचमा चाहिँ अलि मुलमुलाई गरे कि भन्ने यो आरोप चाहिँ निरन्तर तपाईँहरूलाई नै किन लाग्दो रहेछ त?
हो, हामीहरूलाई चाहिँ लाग्ने तरकारी बेच्नलाई चाहिँ यहाँ दुनियाँभरको के भनेदेखि नजायज काम गर्ने, हाइस काम गर्ने, गाँजा काम गर्ने, दुई नम्बरी गर्ने दुनियाँभरलाई चाहिँ लागेको छैन। हामीलाई यहाँ के भने हिलोमा गन्जीमा यहाँ कटु लाएर चप्पल यस्तो बिहानभरि काम गर्दा हुने ठाउँमा चाहिँ बिचौलिया लाग्यो। बिचौलिया हामी चाहिँ भइयो, तिनीहरू त बिचौलिया भएन। सरकारले त्यस्तो पनि त हेरेको छ नि।
यसको समस्या अब हामीले जुन छलफल गरिरहेका छौँ यसको समाधानका विषयमा पनि त तपाईँहरूले सोच्नु भएको होला नि, यतिसम्म गर्दै ल ठिक छ यो हुन्छ भन्ने।
हामीले अब हामीलाई त सरकारले किनिदिनु पर्यो किसानसित, ल यतिमा तैँले लिनुपर्छ भनेर भन्नु पर्यो, यतिमा बेच भनेर भन्यो भनेदेखि हामी खुसीले बेच्छ।
किसानको एउटा गुनासो छ, अब यहाँ अनुगमन दाबी छ, तपाईँहरूको आफ्नै तर्क छ फेरि होइन, हामीले गल्ती गरे होइन, सरकारको कमजोरी हो, किसानलाई खुसी पारेका छौँ भन्ने छ, तैपनि यो आरोप अथवा यो विवाद कालीमाटीमै किन निरन्तर?
यो विवादको मेन कारण भनेको कुरो राज्यले मूल्य समर्थन मूल्य तोकिदिनु पर्यो। उसको कस्टिङ कति पर्छ खर्च जोडेर किसानको कस्टिङ मूल्य तोकिदिनु पर्यो एक। दोस्रो कुरो पकेट एरिया गएर राज्यको उपस्थित भइरहनु पर्यो होइन, उसले उचित मूल्य पाए कि पाएन, आजको यो फर्मबाट यो मूल्यमा काउली बेच्ने भनेर राज्यले निर्धारण गर्नु पर्यो। त्यो गरेर नि भएन भने चाहिँ अलिकति हामीलाई दोष लगाउनु कुरो ठिक हो, नत्र भनेदेखि बजारमा डिमान्ड एन्ड सप्लाई भन्छ इङ्ग्लिसमा होइन, जति आम्दानीको हेरेर चाहिँ सप्लाई जाने हो, त्यसमा रेट निर्धारण हुन्छ। रेट हाम्रो बसमा पनि छैन, रेट उपभोक्ताको बसमा छ। किनभने उपभोक्ताले माग गर्यो भने रेट महँगो भएर जान्छ, उपभोक्ताले माग गरेन भने कुहिएर जान्छ। रेट त हाम्रो बसमा छैन, रेट उपभोक्ताको बसमा छ। अब यो राज्यले कुरो बुझ्नुपर्ने के भने तपाईँलाई कुनै चिज किन्ने इच्छा भएर किन्न आउनु भयो भने मैले तपाईँलाई बेच्ने हो, नत्र त मैले बेच्न सक्दिनँ, मेरो माल कुहिएर जान्छ। भनौँ न, मैले किन्न किसानको माल नि कुहिएर जान्छ। त्यो त
मन्त्रीले चाहिँ यहीँ अनुगमन गरेर ट्रकै नियन्त्रणमा लिनुभयो, बिल बिजोगका विषयमा त्यहाँ चाहिँ अलिकति कुरा मिलेन भन्ने रहेछ, त्यो के हो, सत्य हो कि होइन? त्यो
होइन, त्यो बिल बिजक चाहिँ किसानसित हुन सक्दैन, त्यसैको आधारमा लग्यो भन्ने सुनिन्छ। म बिहान त्यहाँ थिइनँ, त्यसैको आधारमा चाहिँ गाडी लग्यो भन्ने सुनिन्छ। सुन्नमा आएको कुरो त्यही हो, अब सुनेको कुरो गर्ने हो भन्नु, देखाएको कुरो त छैन, नदेखाएको कुरो त सुनेको कुरो भन्नु पऱ्यो। त्यसले गर्दा बिल बिजक त किसानसित हुँदैन, किनभने उसले बिल बिजक भने त्यत्तिकै मनगणन्ती बनाउने चिज होइन, राज्यलाई कर तिर्नु पऱ्यो, दर्ता गर्नु पऱ्यो, सबै कुरो प्रक्रियामा आउनु पऱ्यो, अनि नै त्यसलाई बिल बिजक भनिन्छ। त्यत्तिकै चाहिँ एउटा कागज ल्यायो खसरा लेखेर ल्याएर त भएन। त्यसले गर्दा उनीहरूसित त्यो हुने सम्भावनै छैन। एउटा
त्यसो हुँदाखेरि त तपाईँहरूलाई सजिलै भएको होला नि, छैन?
होइन सजिलो असिलो भन्दा नि एउटा कुरो के हुन्छ भने सिस्टममा गयो भने केही असजिलो हुँदैन। जस्तै भनौँ हिजो मिडिया थिएन असजिलो थियो, अहिले मिडिया सजिलै भएको छ त। राज्यले नीति बनायो भने असजिलो हुँदैन, त्यही नीतिअनुसार फलो गर्ने जनताले। राज्यको नीति आयो भने के असजिलो हुँदैन। तपाईँको चाहिँ उनीहरूले समर्थन मूल्य निर्धारित मूल्य तोकिदियोस्, हरेक चाहिँ पकेट एरियामा यो मूल्यमा आज यो बेच्ने भनेर गरोस् होइन, नभए राज्यले किनेर गरिदियोस्। कतिपय देशमा त त्यो पनि चलन छ, मिनिमम मूल्य पाएन भने राज्यले किनेर फ्याँकिदिन्छ होइन, त्यो मूल्य बाध्य भएर व्यापारीले किन्नुपर्छ, त्यही आधारमा उपभोक्ताले पाउँछ।
अब यो देशमा राज्यले किसानले उत्पादन गर्नका लागि समयमा बिउ बिजन र मल त दिन सक्दैन भनेको मूल्यका विषयमा कसरी चाहिँ ठेक्का लिन सक्छ?
हो अनि हो त्यही त कुरो छ, तपाईँले सही ठाउँमा आउनुभयो।
त्यो त लिनु पर्यो नि बाबु,
यो देशमा एउटा करोडको गाडी चढ्नेलाई भन्सार फ्री गर्छ राज्यले, एउटा कीटनाशक औषधिको एउटा किसानले एउटा हलो जोत्नेले किन्नेमा त्यसमा चाहिँ 13% भ्याट सहित तिर्नुपर्छ, त्यही पनि नक्कली पाउँछ। त्यो राज्यको आँखा खोइ।
हलका विषयमा
अब यो गरिब जनताको लागि गर्ने हो भने त त्यसले सर्वसुलभ तरिकाले पाउनु पर्यो नि, किसानले ऋण सर्वसुलभ तरिकाले पाउनु पर्यो नि, परेन? हेरी अब यहाँ
1400 पर्ने 3500
बिउहरू बाँड्न गयो भनेदेखि गरिबलाई भनेर बाँड्छ, जसको किसान छ त्यसलाई दिनु पर्यो नि बिउ। हेरी अब रेड क्रसले जान्छ बिउ बाँड्न गएको भन्छ, सुनिन्छ कतिपय ठाउँमा, बिचरा गरिब रहेछ दियो भन्छ, खेती भएकोलाई दियो पो उत्पादन हुन्छ।
अब तपाईँले ठिकै छ, नढाँटिकन भन्नुहोस्, किसानले समयमा मल पाउँदैन, बिउ बिजन पाउँदैन। एक हिसाबले यसै कुराकानी गरिरहँदा हेर्ने हो भने यो कति सत्य हो तपाईँहरूले पनि जान्नुहोस्। खेतसम्म पुग्नुहुन्छ, एक हिसाबले त्यहाँ मूल्य तपाईँहरूले पनि तोक्नुहुन्छ, किसानले बेच्छ, तर किसानको निरन्तर गुनासो सुनिन्छ, हामीले मूल्य पाएनौँ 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 भन्ने छ, होइन? तपाईँको नजरले देख्छ किसानहरू पीडित छन् भन्ने?
किसान पीडित छन्, किसानको समस्या हो। उनीहरूले किन भनेदेखि कमसेकम राज्यले त्यो व्यवस्था चाहिँ गरिदिनु पर्यो, समर्थन मूल्य तोकिदिनुपर्छ। किसानको पीडा छ, किसानको पीडा नभएको होइन, उनीहरूले गुनासो राख्नु स्वाभाविक कुरा हो र उनीहरूले नै राज्यसित मिडियासित गुनासो नराखे कहाँ राख्ने
मल बिजन त्यो बेलामा दिनु पर्यो,
तपाईँले त बिकेन भने नकिनिदिन पनि सक्नुहुन्छ, तर उनीहरूले त नफलाइ बस्न त सक्दैनन्।
हो? हामी त किन्दैन, हामीलाई त बेनिफिट भए किन्छौँ भने राज्यले भने पनि त्यही हो, हामीले सोच फर्म त्यसै गरी दर्ता गरे हो। हामीले त के भने हामीलाई आवश्यक पऱ्यो भने किन्छौँ, हामीलाई आवश्यक नपरे किन्दैनौँ।
हामी किन्न सक्दैनौँ।
राज्य त सक्दैन भने हामी सक्छौँ, हामी पब्लिकले त सक्दैन त्यो कुरो, राज्यले व्यवस्था गरिदिनु पर्यो।
अनि अन्तत मारमा बढी किसान नै छन्।
किसानै छ
अब यो तपाईँहरूले बिचमा जसरी किन्नुहुन्छ बेच्नुहुन्छ, होइन? अब यो अन्यथा नमान्नुहोस्, बाहिर चाहिँ शब्द यही प्रयोग गरेका छन्, बिचौलिया भन्छन्, होइन? बिचमा काम गर्ने भए हिसाबले यो शब्दको अनर्गल प्रसार गरिएर मात्रै यसको चाहिँ अनर्थ लागे जस्तो हो, नत्र भने बिचमा काम गर्ने अथवा काम गर्ने बिचौलिया भनिया हो।
होइन, ठिक छ जे भन्नु
बिचौलियाको पनि बिचौलिया छन् भन्छन् नि यहाँ त।
होइन। यस्तो हुन्छ नि कुरो, तपाईँको कुरो के हुन्छ भने यो धेरै खण्ड भएर आउँछ। उहाँ एउटाले सङ्कलन गर्छ हो, त्यहाँ आएर एउटा ठुलो व्यापारीलाई दिन्छ, जसका ठाउँ पुग्छ, जसले बेच्न सक्छ त्यसलाई दिने हो। त्यहाँभन्दा पछि डिस्ट्रिब्युटर कहाँ जान्छ, त्यो करिबन 50औँजना खुद्रा व्यापारीहरूले लान्छ। त्यसको पनि ट्रान्सपोर्टेसन भयो, त्यसको खर्च जोड्छ, त्यसको भाडा जोड्छ, त्यसको ड्यामेज जोड्छ। किन हामी एक किसिमको ड्यामेज उनीहरूले हामीले निकाल्छौँ भने त्यहाँभन्दा पछि उसले बिचरा उसले पनि ल ड्यामेज निकाल्नु पर्यो। कुइया त तपाईँ लानुहुन्न हो, सधैँ लाने हो, सधैँ बनाउँदाखेरि उसले पनि उ गर्नु पऱ्यो। त्यसले गर्दा यो कच्चा चिजको मूल्य चाहिँ त्यो फ्याक्ट्रीको प्रडक्सन जस्तो होइन, विश्वमा कहीँ पनि छैन। तपाईँको
अब यसको हलका विषयमा त अब हामीले नै समाधान निकाल्नु पर्यो नि, कि यो समस्या त छ विद्यमान, राज्यले पनि होइन तपाईँहरूले धेरै मूल्य लिएर बेच्या भन्ने, किसानले पनि होइन हामीले मूल्य पाएनौँ भन्ने, फेरि तपाईँहरूले होइन हामीले त जति आवश्यक पर्छ बेच्ने हो अथवा हामीले लगानी गरे अनुरूप फाइदा पनि लिने हो भनेर भनिराख्ने, फेरि समस्या फेरि विद्यमान जस्तो देखिने। हलका विषयमा के सुझाउनुहुन्छ तपाईँ?
हलको विषयमा राज्यले समर्थन मूल्य तोकिदिनु पर्यो, पकेट एरियामा गएर राज्यको उपस्थित हुनु पर्यो, आज यो मूल्य भनेर सम्प्रेषण गरिदिनु पर्यो। सबै ठाउँ मूल्य जान्छ, अहिले नेटको जमाना छ।
त्यहाँका व्यवसायीले सरकारी नीति र रवैया दुवैमा आक्रोश व्यक्त गरे।
तपाईँ पनि किसानको छोरो, हामी पनि किसानको छोरो, योभन्दा अलग परिचय छैन हाम्रो। तैपनि फेरि हामी किसान भइकन पनि फेरि किसानलाई मारमा पार्यौँ भनेर हामीले नै बोल्नुपर्ने, किसानले किसानको व्यथा नबुझे जस्तो है। तपाईँले यति लामो समयसम्म यहाँ व्यवसाय गर्नुभएछ, किसानको स्तर उस्कियो कि तपाईँहरूको स्तर उस्कियो?
होइन, किसानहरूले के छ भने जब किसानहरू गाउँमा बस्छ तर काठमाडौँ आउँदैन, अनि किसानहरूले कसरी हामीले चिन्ने? यदि किसानहरू सबै काठमाडौँ आयो भने थाहा हुन्छ नि। यो
होइन, किसान काठमाडौँ आए उत्पादन कसले गर्छ त गाउँमा?
किसानले उत्पादन गरेको चिज अरू बिचौलिया दिएर ल्याउँछ, त्यो पनि भयो नि समस्या होइन। एउटा समस्या त होइन, बिचौली बिचौली भन्छ होइन। किसान आउँछ यहाँ, त्यही हो बिचौलिया, समस्या त्यहाँबाट आयो के
किसान आफै बोकेर बेच्न आइदिनु पर्यो हो,
आइदिनु पऱ्यो। हो,
त्यो सम्भव छ?
सम्भव छ नि। किसान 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 हेर्नु, किसानहरूमा एउटा किसानको एउटा समूह गठन गरेको छ, त्यो समूहबाट आउनु पर्यो।
खेतमा काम गर्ने कि यहाँसम्म बेच्न आउने?
किसानको चाहिँ नि गाउँमा किसान हुन्छ, 12, 13, 20 जना हुन्छ समूह, त्यो समूहबाट एकजना आए पुग्छ नि, किन बिचौलिया दिने?
घुमाउरो तरिकाले प्रश्न गर्दा किसान घाटामा भएको र उपभोक्ता मारमा परेको विषयमा भने यहाँका व्यवसायीले स्वीकार गरे।
काठमाडौँ उपत्यकामा तपाईँको सबै ठाउँमा चाहिँ मार्केट बनाइदिनु सक्नु पर्यो। जस्तै कालीमाटीमा त यो त मेन ट्रान्जेक्सन हो यो त। यहाँबाट तपाईँ जस्तै यहाँबाट जाँदा बल्खुमा बनायो, बल्खुबाट आएपछि उता धोबीघाट बनायो, धोबीघाट बनाएपछि तपाईँको कोटेश्वर बनायो। यो सबै ठाउँमा त्यस्तो तरकारी बजार बनाउनु पर्यो। यो सटरवाला तपाईँको 25,000 30,000 भाडा तिरेर त्यहाँ तरकारी बेच्नै दिनु भएन। समस्याको समाधान यत्तिकै हुन्छ,
यहाँ पनि स्टलका विषयमा तपाईँहरू बिचमा पनि प्रतिस्पर्धा हुँदो रहेछ,
त्यस्तो केही पनि छैन हाम्रो।
त्यो सुनिन्छ नि भाइ।
होइन, त्यो सुनाइमा तपाईँहरूले पर सुन्छ होला, तपाईँले सुन्नुभयो होला, त्यस्तो हो। कुनै कुनै ठाउँमा भइरहेको होला, कोही मान्छे चाहिँ अब धेरै नै एजेड भयो, त्यसले गर्न सकेन खण्डमा चाहिँ अर्को आएर बस्यो होला। जस्तै अब म इजाजतवाला मान्छे भयो, अर्को चाहिँ नि त्यो अब आउने मान्छे मैले गर्न सकेन त त्यो मान्छेलाई मैले जिम्मा दिएर गएँ, त्यसले समितिमा कति भाडा दिन्छ त्यो आफ्नो ठाउँमा हिसाबले उनीहरूको मूल्यको हिसाबले गर्यो। अब जस्तै तपाईँले मैले यहाँ अहिले भर्खर भने 50ले मैले बेचेको काउली बाहिर लगेर 150 रुपियाँ किलो भन्छ भने के हाम्रो गल्ती त होइन नि त्यो। उसले त जसरी पनि तिर्नु पऱ्यो।
हो, यो
एउटा चाहिँ 10 तला बिल्डिङमा माथि तल सटरमा बसेको छ, 30,000 भाडा तिर्नुपर्छ उसले,
बिचको जो मूल्य छ नि एकैचोटि वात्तै बढ्ने, यसको अनुगमन गर्नु पर्यो हो।
यहाँ उसको अनुमान गर्नु पऱ्यो। यहाँ त केही पनि त्यस्तो यथार्थ केही पनि छैन। यहाँ त जस्तै हामीले तरकारी अब भर्खर भनौँ, अब मैले 30,000 तपाईँको चाहिँ 60मा गाउँले किनेको छ चाहिँ पालुङ चाहिँ मकवानपुरमा भन्दाखेरि यदि धेरै आइदियो भने हामीले व्यापारीले घाटा खाने, किसानले घाटा खाने होइन त्यो। यदि भोलि मैले 30,000 पनि बेच्नुपर्छ, 30 रुपियाँ किलो पनि बेच्नुपर्छ, बिक्दै बिकेन भने मैले डम्पिङमा फाल्नुपर्छ हाम्रो तरकारी। यस्तो भइरहेछ हामीलाई,
भनेको घाटामा को छ त? किसान छ कि तपाईँहरू हुनुहुन्छ कि उपभोक्ता छ, को छ?
होइन उपभोक्ता घाटा छ बढी।
फाइदा के छ, नाफा घाटा?
अब नाफै हुन्छ भनौँ न होइन, घाटै भए त सबैले काम गर्न सक्दैन होला होइन, नाफै हुन्छ भनौँ न। अब नाफै हुन्छ, किन भन्दा सधैँ घाटा नै भए त टिक्नै सक्दैन नि।
नाफै हुन्छ है। 9,000 कसरी तिर्ने?
9,000 कसरी तिर्ने, कोठा भाडा तिर्नै पऱ्यो, बालबच्चालाई खुवाउनै पऱ्यो, आफूले पनि खानै पऱ्यो।
आज त छैन नि बेच्नलाई, खै यो एक दुईवटा चाहिँ फर्सी यो देखियो।
फर्सी थियो, एक डोको फर्सी कुहिएछ फालिदियो नि होइन। अब एक डोको फर्सीमा केही नभए 50 किलो भइहाल्यो, त्यो घाटै भयो होइन। त्यही हो कि
अरू बेला यहाँ भरिभरा हुन्थ्यो, हरियो सागपात हामीले तरकारी देख्थ्यौँ, आज छैन।
आज बजारमै छैन,
विरोध तपाईँहरूको पनि हो।
त्यो मलाई थाहा भएन।
यहाँ त हामीले कुराकानी गर्दाखेरि होइन, यो सरकारको रवैया
अब बाटो टाढाबाट के कुरा बुझ्नुभयो होइन, तर अलि हामी सोझो सिधामा पऱ्यो, हामीलाई यो कुरामा थाहा भएन।
यता सहकारी मार्फत आएका किसानले भने तरकारी व्यवसायीले आफूलाई मारमा पारेको गुनासो सुनाए।
व्यवसायीले भने कि यसमा बढी घाटा हामीले बेहोरिरहेका छौँ, यो कुहिएर जान्छ, खेर जान्छ, बिक्दैन, त्यसको भार पनि हामीले उठाउनु परेको छ भनेर उनीहरूले भनिरहेका छन्। तर जो सङ्कलन गरेर यहाँसम्म ल्याउँछन् उनीहरूले सहकारी मार्फत यहाँसम्म ल्याएकाहरूले पनि सहज रूपमा मूल्य नपाइरहेको अर्को तथ्य पनि हामीसँग छ। म कुराकानी गर्न चाहन्छु, सहकारी मार्फत यहाँसम्म आएर बिक्री वितरण गर्ने एकजना हुनुहुन्छ, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा है। अब यो हामीले अगाडि व्यवसायको कुरा सुन्यौँ, उनीहरूले भने कि सरदर हामीले नै बढी घाटा पो बेहोर्यौँ कि भन्ने उनीहरूको दाबी छ। तपाईँहरूले सङ्कलन गर्नुहुँदो रहेछ सहकारी मार्फत यहाँसम्म ल्याउनुहुन्छ, के हो तथ्य खासमा?
यस विषयमा म के जानकारी गराउन चाहन्छु भने म चितवन जिल्ला भण्डारा अहिले हाल राप्ती नगरपालिका वार्ड नम्बर 4 मा शिवपुर बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष। त्यहाँ हाम्रो संस्थाको तर्फबाट तरकारी सङ्कलन हुन्छ किसानहरूसँग। म पनि अब एउटा किसानको छोरा, मैले पनि तरकारी खेती गर्छु होइन। तरकारी खेती गरेर हामीले तरकारी त्यहाँबाट सङ्कलन गरेर कहाँ ल्याउँछौँ त कालीमाटीमा लिएर आउँछौँ होइन। कालीमाटीमा लिएर आएपछि 759 नम्बर स्टल नम्बर गोपाल भण्डारी, उहाँ अहिले यहीँ हुनुहुन्छ। उहाँले अहिलेसम्म हामीले चाहिँ तरकारी आजभन्दा 2 वर्ष अगाडि लिएर आएको तरकारी जुन मैले त्यो बेलामा निराजन भण्डारी 722 नम्बर स्टल नम्बर, अहिले भर्खर तपाईँले इन्टरभ्यू लिनुभएको थियो त्यो दिदीसँग 722 नम्बरको स्टल नम्बरमा निराजन भण्डारी भन्ने निराजन पोखरेल भन्ने भाइले त्यहाँ तरकारीको बिक्री वितरण गर्छ, त्यो भाइलाई दिन्थ्यौँ। यतापट्टि आएर 659 समथिङ कति नम्बरको त्यहाँ पाण्डव भण्डारी भन्ने भाइ दाई हुनुहुन्छ, उहाँलाई हामीले तरकारी ल्याएर दिन्थ्यौँ। त्यो विषयमा हामीले तरकारी लिएर आउँदै गर्दाखेरि हामीले एउटै किसानसँग लिएर आएको एउटै के अरे लिएर आएको एकै दिनमा निकालेको तरकारीहरू हामीले यिनीहरूलाई दिँदाखेरि 3जनालाई भाग लगाएर दिँदाखेरि पनि 3टा रेटको रेट आयो। अनि त्यो उनीहरूले के पनि भन्यो भने एउटा किसानले एउटै व्यापारीले 27 रुपियाँ दिएको तरकारी अर्कोले गएर 25 रुपियाँ दियो, अर्कोले गएर सबै कुहिएर गइसक्यो तपाईँको तरकारी भने 7 रुपियाँ रेट लगायो होइन।
त्यो 7 रुपियाँ रेट लगाएको पैसा मलाई अहिलेसम्म गोपाल भण्डारी 759 नम्बरको स्टल नम्बर गोपाल भण्डारी जुन हुनुहुन्छ अहिले पनि, म भर्खरै उहाँसँग डिल गरेर उहाँको कोठामा गएर डिल गरेर पैसाको लागि कुराकानी गर्दाखेरि उहाँको ज्वाइँ हुनुहुँदो रहेछ अहिले पनि। उहाँको ज्वाइँले मलाई किन तपाईँको ज्यान मारिदिन्छु, हामी भनेको यहाँनिरको चाहिँ के हो सडक छाप भने पनि भन्नुहोस्, जे भने पनि ज्यान मारिदिन्छु, तपाईँ अबदेखि आउनुभयो भनेर भन्नुभयो। उहाँले पैसा दिनुभएको छैन। मलाई अहिले पनि चेक दिनुभएको, 2 वर्ष अगाडिको चेक दिनुभयो, तरकारी फलफुल तथा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको चेक दिनुभएको छ।
है,
उहाँसँग मैले 1 लाख रुपियाँको चाहिँ पैसा लिनु परेको थियो, 50,000को चेक ब्ल्याङ्क चेक दिनुभएको रहेछ।
यो ल्याउनुहोस् हामीलाई।
त्यो चेकको पैसा मैले अहिलेसम्म पाएको छैन।
यो कहिले दर्शकवृन्द, तरकारी व्यवसायको आफ्नै तर्क छ र यो तर्कसँगै किसानको आफ्नै पीडा पनि छ।
चेक तपाईँहरूको अगाडि म देखाउन चाहन्छु।
किसानले खेतमा तरकारी उब्जाइसकेपछि यहाँसम्म बेचेर मूल्य पाए कि पाएन भन्ने विषय त जहिले पनि बहसमा छ। किसानले बढी घाटा खाए, व्यवसायीले बढी फाइदा लिए भन्ने विषय पनि सँगै छ। तर व्यवसायको आफ्नै मत हामीले सुन्यौँ, उनीहरू भनिरहेका छन् घाटा हामीलाई पनि छ, हामीले पनि मूल्य तिर्छौँ, ल्याउँछौँ र बेच्ने बेलासम्म कहिले कुहिएर जान्छ, कहिले समयमा बिक्दैन अथवा मूल्य पाइँदैन, त्यसको घाटा पनि हामीले बेहोर्नु परिरहेको छ भनिरहेका छन्। तर फेरि उपभोक्ताको आफ्नै तर्क छ, उनीहरूले जहिले पनि बढी मूल्य तिर्नु पर्यो भनेर भनिरहेका छन्। यी सबैका बिचमा तारतम्य मिलाउने दायित्व राज्यको हो। राज्यले अनुगमन मात्रै गर्ने होइन, प्रभावकारी रूपमा खेतसम्म पुग्ने, निरीक्षण गर्ने, किसानको मर्म सुन्ने र बिचमा जसरी तरकारी यहाँसम्म खरिद भएर आउँछ त्यसका सबै पाटाहरू केलाउने र उपभोक्ताले कसरी खरिद गर्दछ र कति मूल्य तिर्छ भनेर त्यहाँसम्म पुगेर सबै दायराहरू हेर्नुपर्ने हो। त्यसमा राज्य पक्षको उदासीनता देखिन्छ। भलै अनुगमन गरे जस्तो एका बिहानै गएर केही जफत गरे जस्तो गरेर मन्त्रीले त्यो खालको एउटा शैली अपनाए, तर त्यो पर्याप्त छैन। कहिलेकाहीँ देखाइने यस्ता शैलीले एक हिसाबले सन्तोष भए जस्तो मन्त्रीलाई हुन्छ होला, तर पैसा तिर्ने उपभोक्ता र उब्जाउने किसानलाई यसले पक्कै पनि त्यो घाउमा मलम लगाइरहेको छैन। पैसा तिरिराख्नु परिरहेको छ, पसिना बगाइराख्नु परिरहेको छ। यो देखाउने फगत एउटा कर्मकाण्डी दैनिक रूपमा चाहिँ हामीले भोगिरहेको समस्यालाई आलटाल पारेर रोक्ने एउटा घटना मात्रै नहोस्, यसरी दीर्घकालसम्म किसानका हितमा अथवा उपभोक्ताको हितमा सही र समयमै निर्णय गर्ने स्थिति सृजना होस्, हामी यही चाहन्छौँ। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा केदार महर्जनलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।